नमस्कार, हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञानमा यहाँहरूलाई स्वागत छ। आउनुहोस्, आज हामी भाद्र 15 गतेदेखि 22 गतेसम्म तपाईहरुको समय कस्तो बित्दैछ त, के के राशिको लागि के हुँदैछ, यो विषयमा परिचर्चा गर्न गइरहेका छौँ। हामीलाई तपाईहरुले सब्स्क्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गर्नुहोला, जरुर हामी कमेन्टको उत्तर दिने प्रयास गर्नेछौँ। मित्रहरू आउनुहोस्, यो समय चक्र यस्तो बदलिँदो छ, यति बदलिन्छ कि हामीलाई प्रत्येक 2.5 दिनमा अर्को राशिमा चन्द्रमा प्रवेश गर्छन्। त्यसैले हाम्रा दिनहरू बिहान एउटा समय राम्रो चलिरहेछ भने बेलुका अर्को समय चल्न सक्छ। हो, त्यसैले हामी आज यो एक हप्ताको 15 गतेदेखि 22 गतेसम्मको राशिफलको विषयमा जानकारी दिन गइरहेका छौँ। मित्रहरू, पहिला हामी मेष राशिको विषयमा वार्ता गर्न गइरहेका छौँ। यो हप्ताको सुरुमा मेष राशिको लागि अति राम्रो समय परेको छ। उहाँहरू मिष्टान्न भोजन प्राप्त गर्ने अवस्थामा हुनुहुन्छ, मिठा मिठा खानेकुराहरू खान पाउँदै हुनुहुन्छ। अनि मित्र गमन, मित्रहरूसँग तपाईहरूको भेटघाट हुनेछ। त तपाईको त्यो समय अलि भावावेशी निर्णय लिने अवस्थाको छ। निर्णय लिँदा ख्याल गर्नुहोला। यो सप्ताह तपाईको सुखद मानिन्छ। वृष राशिको लागि धन आगमनको योग परेको छ। तपाईहरू धन कमाउने, धन आर्जन गर्ने अवस्था आउँदैछ र तपाईलाई पुरुष हुनुहुन्छ भने स्त्रीबाट र स्त्री हुनुहुन्छ भने पुरुषबाट, विपरीत लिङ्गीबाट फाइदा हुने समय आएको छ। तपाईलाई विशेषतः यो समय तरल पदार्थबाट धेरै फाइदा हुने समय देखा परेको छ। मित्रहरू, त्यस्तै अब हामी मिथुन राशिको विषयमा चर्चा गर्न गइरहेका छौँ। मिथुन राशिलाई यो हप्ता भ्रमणको योग परेको छ। तपाईले आफैले गरेको खर्चलाई पछि पश्चाताप पर्ने अवस्था आइरहनेछ। त तपाईलाई यो समय अलि कुरा काट्नेहरूको समय धेरै पर्नेछ र कुरा काट्नेहरूदेखि अलिकति सावधानी रहनुहोला। र यो समय सरकारी पक्षका व्यक्तिहरूको लागि पनि अलि तपाई हाकिमदेखि रुष्ट हुने समय परेको छ। त्यस्तै कर्कट राशि, कर्कट राशिको लागि यो समय, यो हप्ता मध्यम मानिन्छ। तपाईलाई साझेदारीबाट फाइदा हुने योग परेको छ। अनि त्यस्तै तपाईलाई गीत बजान, वाद्य वादनमा भाग लिन पर्ने अवसर, रमाइलो हुने अवसर आउनेछ। त्यसलाई समुचित प्रयोग गर्नुहोला। सिंह राशिका व्यक्तिहरूको लागि यो सप्ताह तपाईहरूलाई झन्डै झन्डै अब दशौं स्थानमा तपाईको राहु आउने समय आइरहेको छ। 23 गतेबाट आउँछ। तपाईहरूलाई कार्य व्यस्तता, कार्य झमला, आफैले लिएको निर्णयलाई बहुत अप्ठ्यारो पर्न सक्ने अवस्थिति र आफैले आलोचित हुने अवस्था छ। त्यसैले यो हप्ता तपाई बडा ख्याल गर्नुहोला। तपाईलाई मातृ आमाको पक्षबाट सुख हुने योग जरुर देखिन्छ। कन्या राशिका व्यक्तिहरूको लागि अति उत्तम समय मानिएको छ। उहाँहरू यो बेला मान प्रतिष्ठा आउँदैछ, तपाईको मान प्रमोसन बढ्दैछ, तपाई नयाँ ठाउँमा घुम्न जाँदै हुनुहुन्छ। तपाईलाई यो बेला यो हप्ताको अन्त्यतिरसम्ममा तपाईलाई मान प्रशंसा गर्ने व्यक्तिहरू प्राप्त हुनेछन्। तर तपाईको एउटा विषयमा भने पक्का पनि ध्यान दिनुपर्छ। तपाईको त्यो हो व्यापारिक विषयमा तपाईलाई त्यस्तो समुचित लाभको योग देखिँदैन। तुला राशिको लागि यो समय बहुत अद्भुत राम्रो छ। उहाँहरूलाई भ्रमणको योग परेको छ। अनि त्यस्तै विपरीत लिङ्गीहरूबाट पनि आफूलाई फाइदा हुने योग आएको छ। त्यस्तै यो अनुराग गीत सङ्गीतहरूमा बहुत तपाईको मन जाने अवस्था छ। तपाईले यो बेला अनुसन्धानको समय रहेको छ। यो राशिका व्यक्तिले यो हप्तालाई अनुसन्धान रूपमा लाग्न थाल्नुभयो भने पक्का पनि तपाई सफल हुँदै हुनुहुन्छ। बहुत होसियारपूर्वक लाग्नुहोला। अब आउनुहोस् वृश्चिक राशि।
वृश्चिक राशिको लागि यो समय मध्यम रहेको छ। यो बेला तपाईले आफैलाई निर्णय लिन र विवादमा पर्ने सम्भावना जरुर देखा परेको छ। तपाई यो समय व्यापारमा भाग नलिनुहोला। साझेदारीबाट तपाई धोखाधडी हुँदै हुनुहुन्छ पक्का, तर तपाईको यो सप्ताहान्त पशु चौपायाको लागि फाइदा दिने समय भएर बसेको छ। धनराशिको लागि यो समय बहुत राम्रो हो। त्यसैले धनराशिका व्यक्तिहरूले तपाई व्यापारमा अताल्नुहोस्। तपाईलाई आकस्मिक चिट्टा पर्ने जस्तो समय पो आइरहेको छ। तपाईहरूले कोही साझेदारी वस्तुबाट बहुत फाइदा पाइने अवस्था धनराशिका व्यक्तिहरूलाई उपस्थित भएर रहेको छ र तपाईहरूले आफूभन्दा ठुलाबाट आशीर्वाद, नगद अथवा केही पुरस्कार पाउने योग पनि परेको छ। त्यसलाई बहुत राम्रोसँग ख्याल गर्नुहोला। मकर राशिका व्यक्तिहरूको लागि यो फोडाफुन्सी उठ्ने, ज्वरोहरू आउने र उदर पेटमा समस्या आउने समस्या समय रहेको छ। यसमा खानपानमा पक्का पनि यहाँहरूले ख्याल गर्नुहुनेछ। अब आउनुहोस् कुम्भ राशिका जातकहरूको लागि। कुम्भ राशिका जातकहरू जो हुनुहुन्छ उहाँहरूलाई धार्मिक कार्यमा भाग लिन पर्ने अवस्था आइरहेको छ। तपाईहरू धर्मतिर मन जाँदैछ। तपाई भजन कीर्तनमा भाग लिने अवस्था आइरहेको छ। तपाई यदि यो समयमा व्यापारको विषय गर्नुहुन्छ भने तपाई कापी कलम किताबहरूको स्टेसनरी वस्तुको व्यापारमा भाग लिनुभयो भने तपाईको यो समय बहुत राम्रो रहनेछ र तपाईलाई लघु भ्रमणको योग पनि देखा परेको छ कुम्भ राशिका जातकहरूलाई। अब त्यस्तै मीन राशिको समय एकदम उत्कृष्ट चलिरहेको छ, तर तपाईको खर्च पनि त्यतिकै बढ्दैछ। त नआत्तिनुहोस्, तपाईको दीर्घकालीन पछिसम्म हुने कामहरू भने जरुर आउँदैछन्। अहिले गरेको तपाईको त्यो खर्चले यसको परिणाम अरू समयमा आउँदैछ। यो समय मीन राशिका जातकहरूले खर्च अथवा लगानी लाउन नडराउनुहोला। अब लगानी लगाउने विषयमा कुनमा बढी लगानी लगाउँदा होला भन्दा यदि तपाईँ वाहन खरिद गर्नुहुन्छ त्यो उत्तम मानिन्छ। फलामसँग सम्बन्धित, जमिनसँग सम्बन्धित कारोबार गर्नुहुन्छ भने त्यो उत्तम मानिन्छ। त्यसैले दर्शकवृन्द, तपाईहरू यो समयलाई सदुपयोग गर्नुहोस् र यो समयलाई तपाई बहुत ख्याल गरेर मुहूर्त पारेर गर्नुभएका काम पक्का पनि तपाईहरूका सफल हुनेछन्। त्यसैले अन्तमा यहाँहरूका जिज्ञासा भए म तपाईहरूलाई अर्को समय राख्ने प्रयास गर्नेछु। हामीलाई लाइक, सब्स्क्राइब गर्न नभुल्नुहोला र अन्त्यमा तपाईहरूका जिज्ञासालाई पुनः स्थान दिँदै आजलाई यो साप्ताहिक राशी फल अन्त्य गर्छु। तपाईको समय शुभ रहोस्। नमस्कार।